मेरो यो जीवन केवल पार्थिवताको दाम्लोमा बाँधिएर सम्पन्नताको गफ दिँदै वा भनौँ पार्थिव वस्तुहरूको जन्जिरमा आजीवन फस्नलाई म यहाँ आएको होइन। केवल तिनीहरूको भोग र व्यर्थता जान्दै जीवन यात्रा गर्न म यहाँ आएको हुँ। हो, यसर्थ म कोही पासमा बाँधिएको पशु होइन। तिमीले बलजफ्ती एक कमजोर मान्छेलाई बाँध्छौ, त्यो तिम्रो महानता होइन र त्यसलाई अस्वीकार गर्दा गर्दा गर्दै जबरजस्ती भिडले त्यो लाद्छ भने त्यो भिडको जित होइन। तथापि म त्यस्ता कुराहरूको अस्वीकार गरिरहन्छु, गर्नेछु। मलाई थाहा छ यहाँ मलाई शरीर मान्नेहरूले गर्ने व्यवहारको बारेमा, चेतना मान्ने को छ? यो शरीरभित्र एक चेतना हुन्छ र त्यही चेतना रहन्जेल हामी जीवित रहन्छौँ। मलाई लाग्दैन कि चेतनाको मृत्यु हुन्छ, मलाई लाग्दैन कि चेतनाको समाप्ति हुन्छ। मलाई लाग्छ चेतना रूपान्तरण हुन्छ, चेतना बदलिन्छ, पदार्थ पनि मासिन्छ। मलाई यस्तो लाग्दैन पदार्थ बदलिन्छ, किनकि कुनै समयमा एक शुक्राणुमा सीमित थिएँ, कुनै समयमा एक पाठेघरको गर्भगृहमा सीमित थिएँ। हो, आज म अलि ठुलो यस ब्रह्माण्डको गर्भगृहमा यो शरीरको साथ उपस्थित छु। हो, म रूपान्तरणको एउटा क्रममा निरन्तर अगाडि गइरहेको छु। आज मलाई यस्तो विचार आयो नि, म आफै चकित परिरहेको छु। आखिरी यो कहाँ आधारहीन कुरा पनि हो र? एकचोटि सबैले आफ्नो जीवनलाई हेरौँ त, के त्यो कुरा लागु हुँदैन? जब हामी एउटा रूपमा थियौँ, त्यसबाट मेटिएपछि अर्को रूपमा रूपान्तरण भयौँ, अर्को रूपबाट मेटिएपछि अर्को रूपमा रूपान्तरण भयौँ। जसरी शुक्राणु, भ्रूण, शिशु हुँदै आज यो अवस्थामा हामी रूपान्तरण हुँदैछौँ। मलाई लाग्दैन कि चेतनाको मृत्यु हुन्छ, मलाई लाग्छ चेतना रूपान्तरण हुन्छ। यस आधारमा मैले भनेको हुँ, यो मेरो कुरालाई किताब पढेका दार्शनिकहरूले, किताबबाट संसार हेर्ने दार्शनिकहरूले उनीहरूका तर्कका माध्यमद्वारा मटियामेट बनाउन सक्छन्, बनाउन्। लेकिन मेरो विचार, मेरो भावना यसै पैदा भएको होइन, किताब पढेर पैदा भएको होइन। म अनुभूत गर्छु र बोल्छु। यसर्थ कुन पण्डितले के भन्छ, कसरी मेरो विचारलाई उसको कुनै शास्त्रीय हतियार प्रयोग गरेर बिगार्ने प्रयत्न गर्छ, त्यो उसको कुरा हो। यसमा यो कुरा मेरो काबुमा छैन। यसर्थ म निश्चिन्त भएर बोल्न सक्छु कि जीवनको सच्चाइ मैले जानेको छु। मैले जानेको छुको मतलब मैले यो संसारमा यहाँको हिस्ट्री, यहाँको चाहिँ नि विविध चिजहरू, मनोविज्ञान यावत हुन्छन् नि, ती सब कुराहरू मलाई कण्ठ छ। मैले यो भनेको होइन कि मेरो अस्तित्वको बारेमा म जानकार छु, मैले यो भनेको हुँ। मेरो जीवनको क्षणभङ्गुरताको बारेमा म जानकार छु, मैले यो भनेको हुँ। म केही समय यहाँ, वा भनौँ प्रत्येक व्यक्ति एउटा निश्चित अवधिको लागि यहाँ आउँछ, लेकिन यहाँ आएर ऊ यो जीवनलाई रूपान्तरण गर्दैन, केवल पार्थिवताहरूमा लपेटिएर क्षुद्रतामा, मृत्युवरण गर्छ। हो, तब तिनीहरूलाई तार्न सायद कर्मकाण्डी श्राद्धको जरुरत पर्छ। हो, जीवन गीत आफ्नो मौलिकतामा गाउन, जीवन गीत आफ्नो स्वभाव अनुसार गाउन। आखिरी मौलिक जीवनको योभन्दा व्यापक अर्थ के हुन्छ? यही त हो मौलिक जीवन। बाँचौँ मौलिक जीवन। प्रेम नमन।